कसको कुकुर? साथीहरू सेवारो नमस्ते। अनि मैले चाहिँ साँझमा भिडियो मेरो छोरीलाई अरे यहाँ भिडियो बनाउनु खोजेको कि नबनाउनु भन्छ, ऊ आएर चाहिँ भिडियो बनाउनु अरे मेरो छोरीले भनेको। हिजो आज त हामी त खाजा खाँदाखेरि पनि मेरो छोरीले भिडियो बनाउन मम्मी भन्छ, थाहा भइसकिसकेछ हो है मेरो छोरीलाई पनि। अनि नमस्ते गर्दैन त, अनि त्यसो नगर न भाइले, ल टिप टिप टिप। ए यो भुराहरूले अब म चाहिँ नि यहाँ बोडी केलाउन आँटेको साथीहरू, पुरा हेरेर साथ दिनु होला। कहिले पनि पुरा हेर्नुहुन्न, सब्सक्राइब पनि छैन, लाइक पनि छैन। यसो कहिलेकाहीँ त हानिदिनु न हौ, तपाईँको हान्दैमा त केही हुँदैन होला त हौ, होइन? होइन नानी? नमस्ते गरिदिनु र सबै।
नमस्ते।
अनि म चाहिँ बिस्कुट खाँदै गरेको।
अनि म चाहिँ बिस्कुट खाने गरेको।
अब नि मेरो छोरोले पनि नमस्ते गरे है साथीहरू। औ ल, यस्तै छ नि। अब म चाहिँ यो बोडी छ हाम्रो, अनि बोडी केलाउने होइन, अनि पकाउने। साथीहरू, तपाईँहरूलाई कस्तो छ के छ, सन्चै हुनुहुन्छ होला होइन? के गर्नु साथीहरू, मेरो भिडियो त राम्रो नभए पनि यसो कहिलेकाहीँ चाहिँ हेरिदिनु ल भन्न चाहन्छु है त। कसको कुकुर? नठुङ्ने कुकुरा, कुकुरलाई। यो कुकुर चाहिँ साह्रै फोहोरी रहेछ है, छ्या फोहोर कुराहरू खाँदो रहेछ नि। अस्ति त त्यस्तै बोकेर हिँड्दै थियो।
बस।
अँ त, अनि पेम्पस भाइको पेम्पस बोकेर पो कुदिरहेको रहेछ हौ, छ्या। अब म यहाँ किन हाँसेको? आइ छोड्दैन त्यस्तो, मम्मीलाई दुःख दिन्छ। अब म यहाँ बुढी केलाउँछु। Hello hello hello
hello hello. भाइले चाहिँ जिस्काउँदैछु। अनि मम्मी बोडी केलाउनु हुँदैछ ले। अनि पछि के खाएको अरे?
हिजो आज त
अब स्कुल जाने।
बढी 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 कसलाई मनपर्छ? कसलाई बढी मनपर्छ है?
मलाई, दिदीलाई।
ए हिजो आज त यसो खाजासाजा खायो भने मम्मी भिडियो बनाऊ न भन्छ है मेरो छोरीले त। खै यो छ नि सबैभन्दा त दुःख दिने त। मेरो त छोरा
मामा
कति त भन्न चाहन्छु कि मेरो भिडियो पुरा हेरेर साथ दिनु होला साथीहरू। अहिलेलाई चाहिँ बाई। यो मेरो के निस्किरहेछ, दुखिरहेछ है पुरा। अनि यो टिका चाहिँ मैले नङ पालिसको लगाएको थिएँ, जतिखेर पनि छोराले निकालिदिन्छ कि, त्यही भएर मेरो पालो लु है भनेर लगाइदिएको क्या। अर्को अरू अरू लगायो भने त निकालिदिइहाल्छ। साथीहरू मेरो भिडियो हेरेर साथ दिनु होला भन्न चाहन्छु। मेरो भिडियो हेरेर साथ दिनु होला। के साह्रो नराम्रो अनुहार परेछ हे प्रभु।